च्याप्टर टूबाट हेरौँ है त। अब कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा हाम्रो के के छन्? Definition of project, nature of construction project, project life cycle, principle of project management, project management function भन्ने चाहिँ। अब हामीलाई चाहिँ यो स्योर क्वेसन भनेको यो इम्पोर्टेन्ट क्वेसन हो। अब स्योर हुन्छ हुन थाहा छैन। हामीलाई टूदेखि चार फोर मार्क्सको चाहिँ सिक्स, एउटा भेरी सर्ट, एउटा सर्ट क्वेसन गरेर 6 मार्क्सको क्वेसन सोध्छ भनेको छैन। अब प्रोजेक्टबाट हेरौँ। प्रोजेक्ट भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि एउटा अब्जेक्टिभ लिन्छ। जस्तै मैले एउटा घर बनाउँछु भने मैले अब्जेक्टिभ लिन्छु भने अब यो घर चाहिँ मैले यस्तो यस्तो खालको बनाउँछु भनेर एउटा सर्टेन स्पेसिफिकेसन बनाउँछु। त्यसको अब यो वर्ष सुरु गरेर यो वर्षमा सकाउँछु भनेर एउटा डेटहरू तोक्छु। अनि यसमा चाहिँ मैले यतिवटा कोठा हुनुपर्छ भनेर भन्छु अथवा यसमा चाहिँ यस्तो यस्तो खालको लेबरहरू हाल्छु भन्छु भने त्यो भनेको के हो त? हाम्रो प्रोजेक्ट हो। प्रोजेक्ट भनेको त्यो पनि एक्टिभिटी अथवा टास्कको चाहिँ सिरिज हो, जसभित्र चाहिँ स्पेसिफिक अब्जेक्टिभ हुन्छ, सर्टेन स्पेसिफिकेसन हुन्छ र त्यसको चाहिँ स्टार्ट र इन्ड डेट भनेको डिफाइन्ड हुन्छ र फन्डिङ पनि लिमिट्समा हुन्छ र रिसोर्सहरू कन्ज्युम हुन्छ भने त्यो भनेको हाम्रो प्रोजेक्ट हो। Project is any series of activities and task that have a specific object within certain specification, have defined start and end date, have funding limits, consume resource भनेको छैन। भनेपछि एउटा सिरिज हो एक्टिभिटी र टास्कको, जसमा हाम्रो स्पेसिफिक अब्जेक्टिभ हुन्छ, सँगसँगै त्यसको सर्टेन स्पेसिफिकेसन पनि हुन्छ र स्टार्ट र इन्ड डेट चाहिँ डिफाइन हुन्छ र फन्डिङ लिमिट्स हुन्छ, कन्ज्युम रिसोर्स हुन्छ भनेको छ। अब कन्स्ट्रक्सन प्रोजेक्ट भनेको के हो र कन्स्ट्रक्सन प्रोजेक्ट भनेको के भनेर हामीलाई सर्ट मार्क्समा सोध्न सक्छ 2 मार्क्समा। कन्स्ट्रक्सन प्रोजेक्ट भनेको चाहिँ हाई भ्यालुको टाइम बाउन्ड अथवा स्पेसियल कन्स्ट्रक्सन मिसन हो, जसमा जुन मिसन चाहिँ हाम्रो प्रिडिटरमाइन हुन्छ र त्यसको पर्फर्मेन्सको अब्जेक्टिभ त्यो मिसन सकिएपछि हामीले के गर्छौँ, कस्तो स्कोप हुन्छ भने पनि के हुन्छ त, त्यो पर्फर्मेन्सको अब्जेक्टिभ पनि प्रिडिटरमाइन्ड हुन्छ भन्न खोजेको। Construction project is a high value time bound special construction mission with predetermined mission and predetermined performance objective भनेको। अब अर्को छ क्यारेक्टरिस्टिक्स अफ कन्स्ट्रक्सन प्रोजेक्ट। अब यदि हामीले नेचर अफ कन्स्ट्रक्सन प्रोजेक्ट भनेर सोध्यो भने यही लेख्न पाइयो है। अब लेख्नलाई चाहिँ धेरै लेखेको छ, अब आफूले जे जे याद हुन्छ इक्जाममा त्यति नै लेख्ने कुरा हो। अब एउटा भनेको चाहिँ हाम्रो प्रोजेक्ट भनेको चाहिँ हाम्रो डेफिनेसनमा भनेको चाहिँ त्यसको स्पेसिफिक अब्जेक्टिभ हुन्छ र आउटपुट पनि कस्तो हुन्छ भनेर हामीले एउटा मेजर गर्न सक्ने खालको हुन्छ र त्यसको लाइफ स्पान चाहिँ हाम्रो लाइफ स्पान हुन्छ र त्यो लाइफ स्पानभित्र चाहिँ के हुन्छ त, हामीले लाइफ साइकलहरू कहिले फर्मुलेसन गर्ने होइन, कहिले प्लानिङ गर्ने, कहिले इम्प्लिमेन्ट। अब मैले 2 वर्ष लगाएर घर बनाउँछु भने त्यो 2 वर्षमा चाहिँ कहिले मैले फर्मुलेसन गर्छु, कहिले प्लानिङ गर्छु, कहिले इम्प्लिमेन्टेसन गर्छु र कहिले टर्मिनेसन फेज हुन्छ भनेर पनि के गरेको हुन्छ त, हामीले डिफाइन गरेको हुन्छ। त्यही भनेको construction project clearly defined specific objective, output and output is measurable. It have a life span, life cycle consisting of formulation, planning, implementation and terminal phase। त्यही भयो। र अर्को चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टको चाहिँ टाइम, कस्ट र क्वालिटी चाहिँ कन्सट्रेन्ट हुन्छ र क्वालिटी स्पेसिफिकेसन हुन्छ भनेको छ होइन। अनि अब कुनै पनि सिमिलर प्रोजेक्ट चाहिँ एक्जिस्ट गर्दैन भनेको हरेक प्रोजेक्ट चाहिँ युनिक हुन्छ। अब जस्तै मैले यहाँ पनि दुई तलाको घर बनाइरहेको छु, काठमाडौँमा पनि, धादिङमा पनि दुई तलाको घर बनाइरहेको छु भने धादिङ र काठमाडौँमा त केही न केही त्यो प्रोजेक्ट भनेको म्यानेजमेन्ट हो नि त, त्यो प्रोजेक्टमा त केही न केही त युनिक हुन्छ होइन। हरेक प्रोजेक्ट चाहिँ हाम्रो युनिक हुन्छ, डिफ्रेन्ट हुन्छ, कुनै पनि प्रोजेक्ट सिमिलर हुँदैन। अनि त्यो भनेको चाहिँ हाम्रो कन्स्ट्रक्सन प्रोजेक्ट भनेको चाहिँ टिमवर्कबाट बन्ने हुन्छ र यसमा चाहिँ एउटा फ्लेक्सिबल हुन्छ। फ्लेक्सिबल भनेको कस्तो भन्दाखेरि हामीले कस्तो खालको प्रोजेक्ट रिस्कसँग चाहिँ त्यो कसरी म्यानेज गर्ने, कसरी कन्ट्रोल गर्ने भन्ने फ्लेक्सिबिलिटी हुन्छ, त्यो रिजिड हुँदैन। अनि यसमा चाहिँ हाम्रो रिसोर्सेसहरू कन्ज्युम गरिरहेको हुन्छ अनि फिजिकल, फाइनेन्सियल र ह्युमन इन्फर्मेसन पनि लिएर त्यसलाई हामीले कसरी इन्टिग्रेट गर्न सक्छौँ भन्ने कुरा हेर्ने भयो। Works to plan, requires effective planning and control system होइन। अब कन्स्ट्रक्सन प्रोजेक्ट चाहिँ हामीले प्लान अनुसार चल्छौँ कि होइन, पहिला हामीले प्लान गर्छौँ अनि बल्ल काम गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। त्यही हो, प्लान जस्तो छ त्यही अनुसार हामी काम गर्छौँ। यसमा इफेक्टिभ प्लानिङ र कन्ट्रोल सिस्टम चाहिने हुन्छ र कन्ट्र्याक्टिङ सँगसँगै सब कन्ट्र्याक्टिङ पनि भइरहेको हुन्छ यो कन्स्ट्रक्सन प्रोजेक्टमा। र सबै प्रोजेक्टमा चाहिँ एउटा बेनिफिसियरिज हुन्छ, क्लाइन्ट हुन्छ र पिपुलहरू हुन्छ, त्यो सबैलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भनेको छैन। अब सिम्पली हेर्ने भने एउटा क्लियरली डिफाइन्ड स्पेसिफिक अब्जेक्टिभ हुन्छ र आउटपुट मेजरेबल हुने भयो। लाइफ स्पान हुन्छ, लाइफ स्पान भनेको कहिले के गर्ने भन्ने कुरा हुन्छ। टाइम, कस्ट र क्वालिटी कन्स्ट्रेन्ट, क्वालिटी स्पेसिफिकेसन हुने भयो, अनि क्वान्टिटी स्पेसिफिकेसन, क्वालिटी स्पेसिफिकेसन हुने भयो। अनि सिमिलर प्रोजेक्ट हुँदैन, हरेक प्रोजेक्ट युनिक हो र डिफ्रेन्ट हो भन्ने कुरा चाहिँ हाम्रो यो प्रोजेक्ट छुटाउनै भएन, हाम्रो सरलाई मनपर्ने सेन्टेन्स थियो। अनि consist of teamwork, teamwork भएर बनेको भयो। Are not rigid, they had flexibility to control and manage project। Project रिस्कमा control गर्न, म्यानेज गर्ने फ्लेक्सिबिलिटी हुनुपर्छ, रिजिड हुँदैन। अनि consume coordinate resource, integrate physical, financial, human information, works to a plan, requires effective planning and control system, sub contracting and sub contracting, all project have beneficiaries, client and or people भनेको छैन। अब अर्को छ project life cycle। Project life cycle भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो प्रोजेक्ट के हुन्छ त, प्रिडिटरमाइन्ड ड्युरेसनको लागि हुन्छ। मैले घर बनाउँदै अहिले ठुलो प्रोजेक्ट हो भन्न खोजेको, हामीले यो पढ्न खोजेको चाहिँ, तर सिम्पली हेर्नु भने मैले मानौँ दुई तलाको घर बनाउँदैछु, दुई तलाको घर बनाउँदैछु भने मैले त्यो स्टार्टिङदेखि होइन, बजेट छुट्याउने बेलादेखि लिएर स्टार्टिङदेखि इन्डिङसम्म के काम गर्छु भनेर त्यसलाई हरेक कामको लागि टाइम छुट्याउँछु नि, हो त्यो भनेको हाम्रो प्रोजेक्ट लाइफ साइकल हो कि। Each project has a predetermined duration with definite beginning and definite identifiable end भनेको छ होइन। के भनेको छ भन्दाखेरि हरेक प्रोजेक्ट चाहिँ प्रिडिटरमाइन्ड ड्युरेसनमा हुन्छ होइन, त यसको चाहिँ डिफाइनाइट बिगिनिङ हुन्छ र आइडेन्टिफाएबल इन्ड हुन्छ भनेको कहिले स्टार्टिङ भएर कहिलेतिर सकिन्छ भनेर चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। र त्यो टाइम स्टार्ट गरेको टाइमदेखि लिएर गएर त्यो प्रोजेक्टको कम्प्लिसनसम्मको टाइमलाई हामीले के भन्छौँ त, प्रोजेक्ट लाइफ साइकल भन्छौँ है। Each project has a predetermined duration with definite beginning and an identifiable end. The time between the start and the completion of project is called project life cycle।
प्रोजेक्टको स्टार्टदेखि लिएर प्रोजेक्टको कम्प्लिसनसम्मको टाइमलाई हामीले के भन्छौँ त? प्रोजेक्ट लाइफ साइकल भनिन्छ। र हरेक प्रोजेक्ट चाहिँ हामीले सेभरल फेजमा चाहिँ डिफाइन गरेको हुन्छ म्यानेजमेन्ट कन्ट्रोलमा। र त्यो भनेको चाहिँ के हो त? तिनवटा प्रोजेक्ट छ। खासमा छन चाहिँ हामीसँग पाँचवटा प्रोजेक्ट हो, एक, दुई, तिन, चार, पाँच। अब त्यो पाँचवटा फेजमा पनि यो फर्स्ट फेजलाई हामीले प्रि कन्स्ट्रक्सन फेज भन्छौँ, सेकेन्ड फेजलाई हामीले कन्स्ट्रक्सन, सेकेन्ड, थर्ड, फोर्थलाई हामीले कन्स्ट्रक्सन फेज भन्छौँ र पोस्ट कन्स्ट्रक्सन फेजमा भनेको लास्ट फेज हुने भयो। प्रि कन्स्ट्रक्सन भनेको कन्स्ट्रक्सनभन्दा अगाडि गर्नुपर्ने फेज हो। भनेपछि कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि हामीले के काम गर्छौँ त भन्दा प्रोजेक्ट इनिसिएसन गर्छौँ, होइन? प्रोजेक्ट चाहिँ एक्जिस्ट गराउँछौँ भन्न खोजेको कि यो भन्न खोजेको। र अनि कन्स्ट्रक्सन फेज हुन्छ। कन्स्ट्रक्सन फेजमा चाहिँ सुरुमा हामीले प्लानिङ गर्छौँ। प्लानिङ गरेपछि त्यसलाई एक्जिक्युट गर्नु पऱ्यो। एक्जिक्युट गरेपछि हामीले एक्जिक्युट गरेको प्लान चाहिँ कस्तो काम गर्दैछ भनेर मोनिटर गर्नु पऱ्यो। यदि ठिक छ भने कन्ट्रोल गर्नु पऱ्यो। त्यही भनेको कन्स्ट्रक्सन फेजमा चाहिँ प्लानिङ, एक्जिक्युसन र मोनिटरिङ एन्ड कन्ट्रोलिङ हुन्छ भने पोस्ट कन्स्ट्रक्सन फेजमा चाहिँ के हुन्छ? प्रोजेक्ट सक्यो नि त, अब प्रोजेक्ट चाहिँ बन्द गराउने, यो प्रोजेक्ट खोल्ने, प्रोजेक्ट एक्जिस्ट गराउने, यो प्रोजेक्टलाई चाहिँ अब एक्जिट गराउने है। एक्जिस्ट, एक्जिट र प्लानिङ, एक्जिक्युसन, मोनिटरिङ हो। Initiation, planning, execution, monitoring and controlling र क्लोजिङ फेज भयो। यो भनेको हाम्रो के हो त? फेज अफ, होइन, प्रोजेक्ट फेज, प्रोजेक्ट लाइफ स्टाइलको चाहिँ प्रोजेक्ट फेजहरू भयो। अब हरेक फेजलाई हेरौँ है त। अब project initiation phase, project initiation फेजमा चाहिँ हाम्रो प्रोजेक्टको आइडेन्टिफिकेसन गर्छौँ, होइन? कस्तो खालको प्रोजेक्ट गर्दैछौँ, होइन? अनि त्यसको लागि फिजिबल स्टडी, कस्तो खालको प्रोजेक्टमा चाहिँ कस्तो कस्तो चिज हुनुपर्छ भन्ने कुराको चाहिँ हामीले फिजिबिलिटी स्टडी गर्छौँ। अनि त्यो प्रोजेक्टको स्कोप के छ, मैले यो प्रोजेक्ट गरिसकेँ भने अब त्यसको चाहिँ भोलि गएर फ्युचरमा स्कोप के हुन्छ भन्ने कुरा हुन्छ, गर्छौँ। अनि त्यसपछि हाम्रो टिओआर इस्टाब्लिसमेन्ट हुने भयो, होइन? अनि अब प्रोजेक्ट टिमहरूको एपोइन्टमेन्ट, को को प्रोजेक्ट टिमभित्र को कोलाई राख्ने, होइन? यो प्रोजेक्ट अफिसमा चाहिँ कहाँ सेटलिङ गर्ने हो, होइन? फेज रिभ्यू कस्तो पर्फर्म गर्ने हो, इन्भेस्टमेन्टहरू कहाँबाट ल्याउने हो भन्ने कुरा चाहिँ के हो त? Project initiation. मैले घर बनाउँदैछु भने मैले घर कहाँ बनाउने, कसरी बनाउने, त्यो घरलाई के के चाहिन्छ, त्यो घर बनाएर भोलि पर्सि भाडामा दिने हो कि पसल खोल्ने हो कि सटर हाल्ने हो कि, होइन? अनि त्यसपछि अब त्यसमा चाहिँ कति खर्च लाग्छदेखि लिएर त्यो प्रोजेक्टभित्र त्यो घर बनाउनलाई कुन चाहिँ ठेकेदार, कुन कुन ठेकेदारलाई चाहिँ राख्ने हो, होइन? कस्तो कस्तो खालको प्रोजेक्ट अफिस कहाँनिर राख्ने हो, होइन? इन्भेस्टमेन्ट कहाँबाट ल्याउने हो। अनि लास्टमा चाहिँ हामीले के गर्छौँ त? यो फेज पुरै पर्फर्म गरिसकेपछि यो फेजमा चाहिँ के के पर्फर्म भयो भन्ने कुरा चाहिँ हामीले performing phase review गर्ने भन्ने कुरा भयो। अब अर्को छ project phase, planning phase. Project planning फेजमा चाहिँ हामीले के गर्छौँ त? एउटा प्रोजेक्टको चाहिँ प्लान क्रिएट गर्छौँ। त्यसपछि त्यो सप्लायरसँग एउटा कन्ट्र्याक्टिङ गर्छौँ। अनि त्यो दुइटा गरेपछि यो काम, यो प्रोजेक्ट प्लानिङ फेजमा के काम भयो भन्ने कुरा के भयो त? पर्फर्मिङ फेज रिभ्यू, यो फेजको चाहिँ रिभ्यू गर्ने भयो। अब प्रोजेक्ट प्लानभित्र के पर्छ त? हाम्रो रिसोर्सको प्लान, होइन? रिसोर्सको plan, financial plans, quality plan, risk plan, construction plan, acceptance plan, communication प्लानहरू भनेको के हो त? प्रोजेक्ट प्लानभित्र पऱ्यो, होइन? हामीले सुरुमा अब प्रोजेक्ट प्लानिङ फेजमा प्लानिङ नै गर्ने, नामै प्लान छ भने हामीले प्रोजेक्ट प्लान चाहिँ क्रिएट गर्छौँ। प्रोजेक्ट प्लान भनेको रिसोर्सको, फाइनेन्सियलको, क्वालिटीको, रिस्कको, कन्स्ट्रक्सनको, एसेम्ब्लिजको, कम्युनिकेसनको के के आयो भने चाहिँ कस्तो कसो गर्ने भन्ने कुरा प्लान गर्छौँ। त्यो गरिसकेपछि हामीले के गर्छौँ त? यो प्लान गरेर चाहिँ अब हामीले सप्लायरलाई प्लानिङ फेजमा चाहिँ अब सप्लायरसँग कन्ट्र्याक्ट गर्छौँ र यो फेजमा के काम भयो भनेर चाहिँ हामीले प्रोजेक्ट रिभ्यू गरेको भयो। अब अर्को project execution phase. Project execution फेजमा चाहिँ हाम्रो म्यानेजमेन्टको कुरा हुन्छ, होइन? प्रोजेक्ट म्यानेजमेन्ट फेज अथवा प्रोजेक्ट एक्जिक्युसन फेजमा चाहिँ अब हामीले टाइम म्यानेजमेन्ट हुन्छ, कस्ट म्यानेजमेन्ट, क्वालिटी म्यानेजमेन्ट, होइन, change management, issue management, contract management, communication म्यानेजमेन्टहरू गर्छौँ। जस्तै टाइम म्यानेजमेन्ट भनेको चाहिँ अब मैले काम गर्न सुरु गरेको एक हप्ता जति भयो, अब त्यो हिसाबले चाहिँ मेरो काम सकिन्छ कि सकिँदैन भनेर हामी हिसाब गर्छौँ। यदि सकिँदैन भने अब त्यो टाइम कसरी म्यानेज गर्न सकिन्छ, टाइम म्यानेजमेन्ट गर्ने, टाइम म्यानेजमेन्टमा हेर्ने अथवा स्टार्ट गर्नुभन्दा अगाडि पनि हामीले यो टाइममा चाहिँ जस्तै मेरो फाउन्डेसनको काम चाहिँ एक हप्तामा सकिनुपर्छ भन्ने कुरा चाहिँ के हो त? त्यो टाइम म्यानेजमेन्ट गर्ने। कस्ट, फाउन्डेसनमा यति लगानी सकिनु भयो, फाउन्डेसन यस्तो क्वालिटीको हुनु पऱ्यो, होइन? यदि यस्तो यस्तो चेन्ज आयो भने यस्तो यस्तो गर्ने, होइन? इस्यु रिस्कहरू आयो भने त्यसलाई यसरी मिनिमाइज गर्ने, कन्ट्र्याक्टहरूमा पनि कन्ट्र्याक्टमा केही अदला बदली गर्नु छ भने त्यो गर्ने, कम्युनिकेसन पनि म्यानेजमेन्ट गर्ने। त्यो भनेको के हो? प्रोजेक्ट एक्जिक्युसन फेजमा भयो। र यो फेजमा के कुरा हुन्छ? त्यो भनेको पर्फर्मिङ फेज रिभ्यू। अब अर्को छ project monitoring and controlling phase. Project monitoring and controlling फेजमा चाहिँ हामीले हरेक स्कोप, ओभरअल स्कोप नै चेन्ज गर्नु पऱ्यो भने, होइन, ओभरअल स्कोप चेन्ज भयो, मानौँ मैले अब पहिला चाहिँ दुई तलाको घर बनाउनु भनेको थिएँ, अब यो म्यानेजमेन्टमा चाहिँ मैले के गरेँ त? त्यो कस्ट म्यानेजमेन्ट अनुसार मलाई पुग्यो अरे भने मैले अब तिन तलाको घर बनाउँछु भने अब त्यो चेन्ज गरेपछि त्यसमा कन्ट्रोल गर्नु पऱ्यो, रिसोर्सहरू कन्ट्रोल गर्नु पऱ्यो, सेड्युल कन्ट्रोल गर्नु पऱ्यो, क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो, रिस्क पऱ्यो। यही यसमै सबै हो कि क्वालिटी कन्ट्रोल, चेन्ज कन्ट्रोल, होइन, रिस्क कन्ट्रोल अनि कम्युनिकेसन कन्ट्रोल, टाइम कन्ट्रोलहरू यही नै हो कि जे म्यानेजमेन्ट गर्छौँ अब त्यसलाई नै कन्ट्रोल गर्ने, मोनिटर गर्ने हो नि त। अनि अब यसमा चाहिँ हामीले पर्फर्मेन्स कस्तो भयो भन्ने कुरा चाहिँ रिपोर्ट गर्छौँ। कन्ट्रोल गर्दाखेरि के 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 आयो भन्ने कुरा चाहिँ रिपोर्टिङ गर्छौँ। र लास्टमा हाम्रो के हुन्छ? प्रोजेक्ट सकिन्छ। प्रोजेक्ट सकेपछि चाहिँ के हुन्छ? हामीले प्रोजेक्ट क्लोजर रिपोर्ट बनाउँछौँ, एडमिनिस्ट्रेटिभबाट क्लोजर आउँछ, अनि कन्ट्र्याक्ट क्लोज आउट गर्छौँ, अनि प्रोजेक्ट कम्प्लिसन भएको कुरा चाहिँ हामीले रिभ्यू गर्छौँ र यहाँबाट के के लेसन, यो प्रोजेक्ट गर्दाखेरि के के लेसन लर्न गऱ्यौँ त्यो कुरा भन्ने भयो है। फेरि एकचोटि सर भनौँ, प्रोजेक्ट इनिसिएसन फेजमा चाहिँ हामीले कहाँ प्रोजेक्ट गर्ने, कस्तो प्रोजेक्ट गर्ने, कति इन्भेस्टमेन्टको गर्ने, कहाँबाट ल्याउने, हरेक कुरा हुन्छ भने प्रोजेक्ट प्लानिङ फेजमा चाहिँ प्रोजेक्ट प्लान क्रिएट हुन्छ र सप्लायरसँग कन्ट्र्याक्ट हुन्छ। प्रोजेक्ट प्लानभित्र रिसोर्स, फाइनेन्सियल, क्वालिटी, रिस्क, होइन, कन्स्ट्रक्सन अनि एक्सेप्टेन्स, कम्युनिकेसन प्लानको बारेमा कुरा हुन्छ। प्रोजेक्ट एक्जिक्युसन फेजमा चाहिँ म्यानेजमेन्टको कुरा आउँछ, time, cost, quality, change, issue होइन, कन्ट्र्याक्ट, कम्युनिकेसन म्यानेजमेन्टहरूको कुरा आउँछ। प्रोजेक्ट मोनिटरिङ कन्ट्रोलिङ फेज हुने भयो। प्रोजेक्ट मोनिटरिङ एन्ड कन्ट्रोलिङ फेजमा चाहिँ हामीले ओभरअल स्कोपको बारेमा कुरा गर्छौँ, रिसोर्स कन्ट्रोल होइन, कन्ट्रोलको बारेमा हो कि यहाँ माथि जे जे म्यानेजमेन्ट थियो त्यही कन्ट्रोलहरू लेखिदिने। त्यसपछि पर्फर्मेन्स, यसबाट हामीले कस्तो रिपोर्ट आयो त्यो कुरा चाहिँ एउटा रिपोर्ट बनाउने, रिभ्यू जस्तै हो कि। अनि प्रोजेक्ट क्लोजिङ फेज, क्लोजिङ फेजमा चाहिँ हामीले प्रोजेक्ट सक्यो भने एउटा रिपोर्ट बनाउँछौँ, क्लोजर रिपोर्ट। एडमिनिस्ट्रेटिभलाई पनि क्लोजर भनेर भनिदिन्छौँ, कन्ट्र्याक्टमा पनि क्लोज आउट गरिदिन्छौँ। अनि प्रोजेक्ट कम्प्लिसन गरेको एउटा रिभ्यू होइन, प्रोजेक्ट कम्प्लिसन हुँदाखेरि यो प्रोजेक्टमा के कसरी कसरी कम्प्लिसन भयो भन्ने कुरा एउटा रिभ्यू गर्छौँ। त्यसपछि हाम्रो यो प्रोजेक्टबाट के के काम सिक्यौँ भन्ने कुरा चाहिँ के भयो त, हाम्रो लेसन लर्न हुने भयो है त। अब अर्को छ हाम्रो प्रिन्सिपल अफ प्रोजेक्ट म्यानेजमेन्ट है। प्रोजेक्ट म्यानेजमेन्टको प्रिन्सिपल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हाम्रो सातवटा छ प्रिन्सिपल है। एउटा successful principle, success principle, commitment principle, trade off principle, single point responsibility principle, cultural environment or suitability principle, management principle, strategy principle है। यो पनि इम्पोर्टेन्ट नै भनेको छ। अब सक्सेस भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि काम गर्दैछौँ अथवा हामीले चाहिँ त्यो प्रोजेक्ट चलाइरहेको छौँ भने त्यो प्रोजेक्ट चाहिँ सक्सेसफुल हुने होइन, त्यो प्रोजेक्टले चाहिँ हामीले सक्सेसफुल सर्भिस दिने खालको चाहिँ प्रड्युस गर्नुपर्छ हो, यसले त्यही बारेमा कुरा गर्छ। कमिटमेन्ट प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट काम गर्दैछ भने त्यो प्रोजेक्टको टिम र क्लाइन्ट अथवा स्पोन्सरसँग चाहिँ एउटा राम्रो खालको कमिटमेन्ट हुनुपर्छ भन्ने कुरा भयो। ट्रिटेड अथवा ट्रेड अफ प्रिन्सिपलले चाहिँ के भन्छ त भन्दाखेरि हामीले चारवटा प्रोजेक्टको चारवटा फोर कन्सट्रेन्टमा रहेर काम गर्नुपर्छ, त्यो स्कोप, क्वालिटी, टाइम, कस्ट होइन। ट्रेड अफ प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दा हामीले प्रोजेक्ट गर्दै गर्दाखेरि चाहिँ हाम्रो स्कोप, क्वालिटी, टाइम, कस्टमा चाहिँ ध्यान दिनु पऱ्यो। पैसा पनि जोगाउनु पऱ्यो, टाइम पनि भनेको टाइममा गर्नु पऱ्यो, क्वालिटी पनि स्ट्यान्डर्ड हुनु पऱ्यो र भोलि पर्सि त्यो काम पनि आउनु पऱ्यो भन्ने कुरामा चाहिँ लगेर काम गर्नुपर्छ भन्ने कुरा भयो। सिङ्गल पोइन्ट रेस्पोन्सिबिलिटी प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि अब जस्तै क्लाइन्ट र टिम लिडर बिचमा चाहिँ यदि केही कुरामा चित्त बुझेन भने उनीहरूले चाहिँ के रिजनले चेन्ज गर्दैछ होइन भन्ने कुरा चाहिँ अब त्यो दुइटैलाई ठिक पर्नु पऱ्यो। भन्नु खोजेको कस्तो भन्दाखेरि एउटा क्लाइन्ट छ र प्रोजेक्टको टिम लिडर छ होइन, क्लाइन्ट र प्रोजेक्टको टिम लिडर बिचमा चाहिँ केही कुरा चेन्ज गर्नु पऱ्यो भने त्यो दुइटैको लागि चाहिँ एउटै रिजन, त्यो दुइटैले चेन्ज गर्न खोजिरहेको रिजन चाहिँ एउटै हुनु पऱ्यो भन्न खोजेको कि भनेको single channel communication should exist between client and project team leader भनेको एउटा सिङ्गल च्यानलको कम्युनिकेसन हुनु पऱ्यो र यदि केही कुरा चेन्ज गर्नु पऱ्यो भने त्यहाँ चाहिँ एउटा मात्र रिजन हुनु, दुईतिरबाटै एउटै रिजन एक्जिस्ट गर्नु पऱ्यो भन्ने कुरा भन्न खोजेको हो। अब ठुल्ठुलो आफूले गफ लाउने कुरा नै हो नि त, यो त सर पढ्ने कुरा भयो। कल्चरल इन्भाइरोमेन्ट अथवा सुटेबिलिटी प्रिन्सिपल भनेको छ। अब कल्चरल इन्भाइरोमेन्ट भनेको चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ त्यो काम चाहिँ कस्तो खालको, कस्तो ठाउँमा काम गर्दैछौँ, कस्तो वर्किङ इन्भाइरोमेन्ट छ, वर्किङ इन्भाइरोमेन्ट राम्रो छ भने पनि हामीले सुटेबल बनाइदिनु पऱ्यो, सपोर्टिभ बनाइदिनु पऱ्यो भन्ने कुरा भयो। अर्को भनेको म्यानेजमेन्ट प्रिन्सिपल छ। म्यानेजमेन्ट प्रिन्सिपल भनेको चाहिँ के त इफेक्टिभ अथवा इफिसियन्ट पोलिसीहरू लाउने, जस्तै के काम के अरे कसरी काम गर्दैछौँ र कसले काम गर्दैछौँ भनेको चाहिँ म्यानेजमेन्ट प्रिन्सिपल भयो है। कसरी र कहिलेको कुरा आउँछ, कसरी र सरी कसरी र को आउँछ भन्ने चाहिँ म्यानेजमेन्टको कुरा भयो। र स्ट्राटेजीमा चाहिँ के र कहिले है, म यहाँ लेखिदिन्छु है। अब यहाँ चाहिँ कसरी र को कुरा आउँछ भने त्यो भनेको म्यानेजमेन्ट भयो। अब स्ट्राटेजी प्रिन्सिपलमा चाहिँ के हुन्छ त भन्दाखेरि के के काम गर्दैछौँ र कहिले गर्दैछौँ, कहिले भन्ने कुरा आउँछ भने त्यो स्ट्राटेजी प्रिन्सिपल भयो। अनि स्ट्राटेजी प्रिन्सिपलमा चाहिँ हामीले केही काम गर्नुभन्दा अगाडि चाहिँ हामीले प्लान गर्नुपर्छ, जस्तो प्लान छ त्यही फर्स्ट प्लान then do भन्ने कुरा छ कि यसमा चाहिँ। अनि जस्तै यसमा चाहिँ के काम गर्दैछौँ र कहिले गर्दैछौँ भन्ने कुरा भयो है। Successful principle, commitment principle, treated अथवा trade principle, single point responsibility principle, cultural environment or suitability principle, management principle, strategy principle. Success प्रिन्सिपलमा हामीले प्रडक्ट गरेको, हामीले प्रड्युस गरेको प्रडक्टले चाहिँ सक्सेसफुल सर्भिस दिनु पऱ्यो, सक्सेसफुल प्रडक्ट निस्किनु पऱ्यो भन्ने कुरा भयो। कमिटमेन्टमा चाहिँ क्लाइन्ट र प्रोजेक्ट टिमभित्रको चाहिँ राम्रो कमिटमेन्ट हुनु पऱ्यो भन्ने कुरा भयो। ट्रिटेड अथवा ट्रेड अफमा चाहिँ हामीले चारवटा कोर कन्स्ट्रेन्टमा बसेर काम गर्नु पऱ्यो। स्कोप, क्वालिटी, टाइम, कस्ट भनेको चाहिँ हाम्रो मेन मेन कुरा हो, यसमा चाहिँ हामीले ध्यान दिनु पऱ्यो भन्ने कुरा भयो। सिङ्गल पोइन्ट रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो त भन्दा सिङ्गल च्यानल कम्युनिकेसन हुनु पऱ्यो क्लाइन्ट र प्रोजेक्ट टिम लिडरभित्र। अनि प्रोजेक्ट कल्चरल इन्भाइरोमेन्ट अथवा सुटेबिलिटी प्रिन्सिपल भनेको चाहिँ त्यो काम गर्ने ठाउँ इन्भाइरोमेन्ट चाहिँ सपोर्टिभ हुनु पऱ्यो, इन्फर्म हुनु पऱ्यो। म्यानेजमेन्ट प्रिन्सिपल भनेको चाहिँ कसरी कसले गर्दैछ भन्ने कुराको चाहिँ हामीले नलेज राखेर प्रोसिडियरहरू राखेर चाहिँ एउटा इफेक्टिभ अथवा इफिसियन्ट पोलिसीहरू चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। स्ट्राटेजी प्रिन्सिपलमा चाहिँ केही कुरा गर्नुभन्दा अगाडि हामीले प्लान गर्नुपर्छ, त्यसपछि को के र कहिले भन्ने कुरा चाहिँ स्ट्राटेजी प्रिन्सिपलले गर्ने भयो। अब फङ्सन अफ प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ हामीले च्याप्टर वानमा यो के हेरेको थियौँ भने फङ्सन अफ च्याप्टर वान खै त यहाँ छ है, यहीँ छ। फङ्सन अफ प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ हाम्रो यहाँ फङ्सन अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट दिएको थियो नि, planning, scheduling, organizing, staffing, directing, controlling, coordinating, यही नै कुरा हो। फङ्सन अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने लेख्ने कुरा यही हो। फङ्सन अफ के अरे प्रोजेक्ट म्यानेजमेन्ट भन्ने लेख्ने कुरा त्यही कुरा। सुरुमा हामीले प्लानिङ गर्छौँ, सेड्युलिङ गर्छौँ। प्लानिङ भनेको के काम गर्दैछौँ, कहिले गर्दैछौँ, कसरी गर्दैछौँ भन्ने कुरा प्लानिङ भयो। सेड्युलिङ भनेको चाहिँ त्यो टाइम लिमिटभित्र चाहिँ हामीले कसरी काम सकाउने भन्ने कुराको फिटिङ गर्छौँ भने त्यो सेड्युलिङ भयो। अर्गनाइजिङ भनेको के हो त? अर्गनाइजिङ भनेको चाहिँ रिलेसन कस्तो हुन्छ त, कामको डिभाइड गरिदिने, काम डिभाइड गर्दाखेरि चाहिँ कसले कसरी काम गर्नुपर्छ, कसको काम कसको त्यो कामसँग रिलेसनसिप के हो भन्ने कुरा भयो। स्टाफिङ भनेको चाहिँ right person at right place हुने भयो र ट्रेनिङ कोर्सहरू प्रोभाइड गर्ने। डाइरेक्टिङ भनेको चाहिँ के हो त भन्दा हामीले असाइन टास्कलाई चाहिँ कस्तो ट्रेनिङ दिनुपर्छ, कसरी असाइन गर्नुपर्छ, तिनीहरूको कामको सुपरभाइजिङहरू गरिदिने, गाइडिङहरू गरिदिने।
अनि कन्ट्रोलिङ भनेको चाहिँ हामीले गर्न लगाएको काम चाहिँ, गर्न लागेको काम एक्चुअल एचिभमेन्ट जे हो त्यही अनुसार काम भएको कि छैन, छ कि छैन हेर्ने। यदि भएको छैन भने चाहिँ हामीले त्यसलाई एप्रोप्रिएट करेक्टिभ मेजर्सहरू लाउने। त्यो भनेको चाहिँ के हो त? कन्ट्रोलिङ भनेको चाहिँ एक्चुअल र पर्फर्मेन्समा चाहिँ हामीले कम्पेरिजन गर्ने भयो। कोअर्डिनेटिङ भनेको चाहिँ रेगुलर मिटिङ्स र रिपोर्टिङ हो। यही नै हाम्रो फङ्सन अफ प्रोजेक्ट म्यानेजमेन्ट। यति हो च्याप्टर 2बाट।